Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True Skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
अब के हुन्छ कसो हुन्छ होइन, अब त्यो थाहा नै भएन होइन।
थाहा नै भएन।
सो बेसिकली तिमीहरूको माग के के छ त? ल त्यसबाट उ गरौँ नि त होइन। माग के छ मुकेशको? माग के छ मुकेशलाई? के चाहिएको छ अब?
करप्सनको अन्त्य होस् भन्ने एउटा त मेन भइहाल्यो, सुशासन नै चाहियो। अनि हामीहरूको मेन चाहिँ माग र अनि जो 76जना मऱ्यो नि त तिनीहरूलाई जस्टिस चाहिँ जसरी नै दिनु पऱ्यो भन्ने हो।
जस्टिस चाहियो। पवन,
म त हेर्दै कस्तो भनेपछि अब माग चाहिँ हामीहरूको, अब हामीहरू त्यो दिन पनि त्यति ठुलो माग पनि गरे पनि होइन, सरकार ढल्छ भन्ने पनि हामी आस पऱ्यो, आस पनि होइन माने पनि थिएन। हाम्रो माग चाहिँ मेन चाहिँ करप्सनै थियो त्यो दिन होइन। अब माग चाहिँ अलिकति चेन्ज भयो, किनकि हाम्रो सानो सानो भाइ बहिनी मरेको छ, गोली हानी हानी मारेको छ। मेन चाहिँ उहाँहरूको चाहिँ मेन अब त्यही सरकार आयो आउला होइन, तर मेन चाहिँ त्यही त्यो घाइतेहरू, ए घाइतेहरू भन्छु के अरे शहीदहरूको चाहिँ लाइक त्यो हत्यारा चाहिँ पत्ता लगाइदिनु पऱ्यो, चाँडोभन्दा चाँडो कारबाही चाहिँ हुनु पऱ्यो दोषीलाई।
कृष्ण,
त्यही हो, अब हत्यारा फाइन गर्ने अनि सुशासन र भ्रष्टाचारलाई कारवाही होस्, अनि युवाहरू विदेश जान रोक होस् है। मेन कुरा चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ सुधार गऱ्यो भने नेपालको कन्टेक्समा चाहिँ लास्टै हाम्रो नेपाल देश विकास हुनसक्छ कि। किनभने अब कोही अब जस्तै हामी सब इक्जाम्पल लिउँ न, हामी केही काम गर्छौँ, कमाउँछौँ होइन, अब 20,000 कमाउँछौँ तलब होइन, अनि अब हाम्रो चाइल्डहुडलाई पाल्नु पऱ्यो, अनि हेल्थ फेसिलिटी लिनु पऱ्यो, त्यसमै पैसा जान्छ। बरु त्योभन्दा फेरि अब शिक्षा र स्वास्थ्यमा अलिक कम होस्, के अरे अब सरकारी स्कुलहरू विकास होस् होइन, अनि स्वास्थ्यमा अलि सरकारी हस्पिटलहरू राम्रो होस्, सुविधाहरू राम्रो होस्, त्यति दुइटा गऱ्यो भने पनि हाम्रो देश चाहिँ अलि उच्चै हुन्छ कि।
धेरै सहज हुन्छ होइन।
अनि
अघि नै हामी अफेयर कुरा गर्दै तिनैजनाले बालेनको नाम ल्याएछन् होइन। बालेनप्रति तिमीहरूको माया र मोह चाहिँ कसरी यति धेरै छ कि?
काम
दाइको काम कर्तव्य त्यही हो,
काम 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 मान्छे काम कामले नै।
दाइले सहीलाई सही गलतलाई गलत भन्नुहुन्छ नि त। अनि युवाको पार्ट दाइले युथहरूको फिलिङ्सहरू पनि बुझ्नुहुन्छ, अनि त्यही हो।
तपाईँलाई
मेरो त्यही हो, युथहरूलाई सपोर्ट गर्नुहुन्छ फर्स्ट कुरा, अनि काम चाहिँ भनेकै टाइममा गरेकै हुन्छ। अनि नेपालको सबै युथहरूको फर्स्ट चोइस नै बालेन दाइ लाग्छ मलाई चाहिँ।
होइन,
यही आन्दोलनको कन्टेक्समा हेर्दाखेरि पनि होइन, यो काठमाडौँ मेट्रोपोलिटन सिटीले पनि हामीलाई लास्टै ठुलो सहयोग गरे जस्तो लाग्छ कि। त्यहाँ खानासाना व्यवस्था क्यान्टिनहरूमा होइन, अनि त्यतिखेर बालेन दाईको टिमहरू आउनुहुन्थ्यो होइन, अनि हामीले खानाहरू सबै व्यवस्था गरेको छौँ हाम्रो मम्मी ड्याडीहरू कुरुवा बस्दाखेरि त्यो बेला चाहिँ लास्टै सहयोग गरेको छन्।
त्यो बेला चाहिँ
महानगरले खान दिएको तिमीहरूको परिवारलाई पनि
त्यो बेला त्यो 4-5 दिन त अब केही पनि थिएन, बाहिर बन्द थियो। त्यो बेला सुनेको थिएँ कि त्यो बेला चाहिँ उहाँहरूको टिमहरू आउनुभयो अनि त्यो रेस्क्यु गर्नुभएको भन्नुभएको थियो कि त्यो टाइममा उहाँहरूले पनि अब पहिला अब त्योभन्दा नि अगाडि एक्सपेक्ट गर्नुभयो भने जेनजी भनेको हामीहरूकै बच्चा बच्ची हो भनेर होइन।
त्यो टाइममा।
अनि होइन स्टुडेन्ट लेभल अब बच्चा बच्ची हामी त्यो अब हुन्छ नि मेन त उहाँको राम्रो लाग्ने भनेको मेन काम उहाँले बढी बोल्नु हुँदैन, कामतिर मात्रै बढी फोकस गर्नुहुन्छ, त्यही नै हामीलाई प्रेरणा लाग्छ।
सबसे मन परेको कुरा चाहिँ तपाईँलाई पनि त्यही नै हो होइन। अब भविष्यमा चाहिँ भ्रष्टाचार न्यून हुनु पर्यो, सुशासन आउनु पर्यो र जो जोले गर्दा चाहिँ यो दिन देख्नु पर्यो तपाईँहरूले, उनीहरूलाई चाहिँ कारवाही होस्।
होस्,
मेन कुरा चाहिँ त्यही नै छ होइन।
त्यही नै छ, त्यही तिनवटा।
के चाहिएको छ आजको दिनमा? हामी अघि न कुरा गर्दै थियौँ होइन, प्रोस्थेटिक लेग चाहिएको छ होइन, अभियसली त्यो त छँदैछ होइन। विदेशमा कुन देशमा चाहिँ डाक्टरहरूले के भन्नुहुन्छ अब तपाईँको अब आउने अर्को केही वर्षहरूमा चाहिँ होइन सहज हुनको लागि चाहिँ के के चाहिँ इम्पोर्टेन्ट कुरा रहेको छ मुकेश?
मलाई चाहिँ प्रोस्थेटिक लिएको त मेन चाहिँ त्यो चाहिँ अब जर्मनमा चाहिँ one of the best prosthetic पाउँछ, अटोबकको कम्पनी त्यहीँ छ, त्यो भएर त्यो कन्ट्री चाहिँ बेस्ट छ होइन।
त्यो ल्याइदिन्छ कि ल्याइदिन्न अरे, के छ अरे सरकारले के भन्छ भन्नुहोस् त?
अहिलेसम्म त सरकारले केही निर्णय गरेको छैन दाइ। 3 चोटि चाहिँ स्वास्थ्य मन्त्रीलाई भेटेको थिएँ, अनि हामीले कुरा नि राखेको हो सबै घाइतेहरूको अनि अरू नै छन् 5-6 जना छन्, कसैको हात छैन कसैको खुट्टा छैन होइन, सबैको बारेमा गोटा कुरा राखेको थिएँ। अनि स्वास्थ्य मन्त्रीलाई भन्यौँ, तर अहिलेसम्म क्याबिनेटमा कुरा नै राख्नु भएको छैन रे।
अहिलेसम्म क्याबिनेटमा कुरा पनि राखेको छैन अरे।
नै अहिलेसम्म।
अनि डक्टरहरूले चाहिँ के भन्नुहुन्छ, अस्पतालले के भन्छ?
अस्पतालले चाहिँ अब 3 महिनापछि खुट्टा लगाउन पाउँछ, अब सरकारले चाहिँ नदियो भने यहीँ नेपालमा नै पाउँछ, तर त्यो चाहिँ क्वालिटी राम्रो हुन्न त्यसको चाहिँ, अब बढी हिँड्नै मिल्दैन त्यो खुट्टा लगायो भने। त्यही भएर बाहिरबाट सक्नुहुन्छ भने बाहिरबाटको खुट्टा लिएर लगाउँदा राम्रो होला भन्छन्।
सो सरकारलाई चाहिँ त्यो कुरामा चाहिँ जगजगाउन चाहनुहुन्छ। पवन, हजुरको हेल्थको के छ त?
मेरो चाहिँ अब अझै 3-4 महिना त लाग्छ होला रिकभर हुन। म अब त्यत्रो पहिला त्यत्रो गेम खेल्ने मान्छे, मलाई चाहिँ खास त गेममै रिटर्न हुनु मन थियो, तर हाम्रो अब एउटा आन्दोलन त एन्फामा पनि भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ, किनकि एन्फा चाहिँ अति नै करप्ट छ भित्रबाट न। अब लिगै अहिलेसम्म भइरहेको छैन होइन, मेन लिग ए डिभिजन लिगहरू भएकै छैन। अनि अब भएको एनएसएल एउटा भइरहेछ, त्यो त प्राइभेट लिग हो होइन। एनएसएल लिगलाई पनि राम्रोसँग प्रपरली गर्न दिइरहेको छैन। मैले सुनेको चाहिँ अनि एनएसएलले चाहिँ अनि होइन त्यो एभ्री इयर 10 इयर्सको चाहिँ कन्ट्र्याक्ट रहेछ, त्यही 1 करोड 50 लाख जति पे गर्नु पर्दो रहेछ कि एनएसएल गरेको बाबत। एक त लिग गर्नलाई पनि तिनीहरूले त्यस्तो पे गर्नु परिरहेछ, जसले राम्रो गर्छु भनेर आइरहेछ तिनीहरूले त्यस्तो पे गर्नु परिरहेछ। अनि एक त आफूले पनि लिग गरिरहेछ नि तिनीहरूले होइन। अनि मलाई त ब्याक हुनु मन थियो। अब मलाई के सोचिरहेको थिएँ, म अब यत्रो ए डिभिजन प्लेयर होइन, त्यत्रो गेम खेलेको मान्छे, मलाई त कमसेकम भेट्न त आउला होइन, क्या खुसी लाग्ने रहेछ कि। पहिला चाहिँ मलाई चाहिँ भेट्न चाहिँ विक्रम लामा दाईहरू आउनुभएको थियो, विक्रम दाई, विराज दाई अनि विकेश दाई चाहिँ आउनुभएको थियो, राष्ट्रिय अब प्लेयरहरू दाईहरू आउनुभएको थियो। अनि क्या त्यो अति त्यो इमोसन आएर चाहिँ छुट्टै हुने रहेछ क्या, अरू ठाउँबाट नआए पनि होइन, अनि त्यो आफ्नो ठाउँको मान्छे आफ्नो फिल्डको मान्छे आइदिएको भए, त्यो आफ्नो फिल्डको मान्छे आइदिएको भए चाहिँ अति धेरै नै त्यो अति नै खुसी लाग्ने रहेछ। अनि पछि चाहिँ अनि उहाँ अनि राखेपाको मान्छेहरू आउनुभयो, अनि एन्फाको मान्छे चाहिँ आउनु भएन, कोही पनि आएको छैन।
अहिलेसम्म कोही आएको छैन।
त्यस्तै अस्ति एकचोटि त्यो। अनि मलाई चाहिँ ब्याक चाहिँ अब फुटबलमै हुनु मन छ। अब एन्फाले चाहिँ के हेल्प चाहिँ गर्थ्यो कि भन्ने हो। अब यो फिजियो रियाबमा चाहिँ अब यो गोली लागेको केस त सिरियस केस त हो नि। अब ब्याक चाहिँ अनि होइन ब्याक त हुन्थ्यो होइन।
सबसे सिरियस केस हो,
अब ब्याक त नेपालमा त्यो सम्भवै छैन अब, किनकि अब नेपालमा त्यस्तो रिहेबिलिटेसन अब होइन गेममा त्यो ब्याक हुने ठाउँ त छैन होइन। अब त्यो बाहिर कतै अब एन्फाले त्यो एउटा कतारसँग चाहिँ के रहेछ त्यो चाहिँ तिनीहरूले हेल्प गर्थ्यो कि भन्ने अब आश चाहिँ छ होइन, तिनीहरूले गर्छ कि गर्दैन त्यो चाहिँ, किनकि अब मलाई चाहिँ ब्याक चाहिँ फुटबलमै हुनु मन थियो।
गेममा ब्याक हुनु मन छ। कृष्ण, अहिले कलेज गइरहनु, स्कुल गइरहनु भएको छ कि छैन?
स्कुल कलेज गइरहेको छु, अब त्यो कलेज जाँदाखेरि पीडा खाके साथीहरूले ब्याग बोकिदिनुपर्छ, यो ब्याग बोक्नै नमिल्ने भएको छ। अनि त्यो अवस्थामा चाहिँ अनि त्यो कलेजको कोटै लाउनु नमिल्ने भएको छ कि यो हातले, अनि लुगा अनि त्यो एउटा टी सर्ट पनि मम्मीले लगाइदिनुपर्छ। अनि त्यस्तो अवस्था छ। अनि मलाई पनि यही आन्दोलनपछि चाहिँ स्पोर्ट्स सेक्टरबाट चाहिँ ललित राजवंशी दाई आउनुभएको थियो, मेरो घरको हल्का नजिक बस्नुहुन्थ्यो, अनि यहाँ आउनुभएर भेट्नु भएको थियो। अनि ठ्याक्क ठ्याक्क हाम्रो वर्ल्ड कप क्वालिफायर थियो त्यतिखेर, अनि त्योभन्दा हल्का अगाडि आएर भेटेर अनि दाइले चाहिँ जर्सी सर्सी दिएर अनि ल म अब जाँदैछु, टेक केयर गर भन्ने जानुभएको थियो यो स्पोर्ट्स सेक्टरबाट चाहिँ। अनि हेल्थको इस्युमा कुरा गर्दाखेरि चाहिँ अहिले मलाई यो जब यो सिभिलबाट यो टिचिङमा रिफर गर्दाखेरि चाहिँ होइन, अहिले जब हाम्रो घाइतेहरूलाई चाहिँ अलिक व्यवस्था व्यवस्था गरे जस्तो फिल हुन्छ कि, किनभने के अरे यो हेल्थको इस्युमा अब यो मिसिन चल्दैन, यो मिसिन पछि राख्ने हो अनि पछि चलाउने हो, टाइम अनुसार चलाउने हो भन्ने थियो। अनि त्यतिखेर जब मैले बब्लु गुप्ता मन्त्रीज्यूलाई फोन गरेपछि त्यो मिसिन एक हप्तापछि तिम्रो पाइला टाइम आयो भनेपछि ठ्याक्क, न त 3 महिनापछि टाइम आउँछ भनेर त्यस्तो अवस्था थियो।
सो मन्त्रीलाई भनेपछि अलिक छिटो भयो।
अब त्यो अब हामी केही पऱ्यो भने मन्त्रीज्यूलाई फोन गर्नुपर्छ क्या, अलिक व्यवस्था गरे जस्तो फिल भइरहेको छ हेल्थको इस्युमा चाहिँ मलाई चाहिँ। अनि औषधिहरू पनि अलि नदिने फार्मेसीहरूले होइन। अनि अब यो हेल्थको इस्युमा गर्दा मेरै त्यो दाइ घाइते साथीहरू दाइहरू आफै पैसा तिरेर उपचार गर्नुभएको छ होइन। एउटा दाइले 4 लाख उपचार गर्नुभएको छ। अब दिनकै मलाई फोन गर्नुहुन्छ, भाइ यो भनिदिनु पऱ्यो भनिदिनु पऱ्यो। अब सरकारले नि सुन्दैन, मैले कति भन्नु, सचिवलाई भन्नु कि मन्त्रीलाई भन्नु कि होइन, यो रिफन्ड गरिदिनु पऱ्यो त्यो उपचार गरेको पैसा होइन। अब त्यो दाइहरूले नि ऋण तिरेर ऋण ल्याएर उपचार गरेको थियो होइन। अनि त्यही हो हेल्थको इस्युमा चाहिँ अब सरकारको ध्यान जाओस् छिटै नै छिटै।
सरकारलाई के भन्न चाहनुहुन्छ मुकेश?
नेपाल सरकारले, अहिलेको सरकारले?
त्यो हामीहरूको हेल्थको जेनजी कार्ड छ कि दाइ, त्यो नि अहिलेसम्म राम्रो युजमा आएको छैन कि। अस्ति नै एउटा दाइ थियो कि, उनको ब्यारिकेडमा झुन्ड्यावाला दाइ थियो एउटा, उनको चाहिँ एउटा पहिला चाहिँ आँखा ठिकै थियो, अनि आजकल चाहिँ एउटा आँखा गइसक्यो, मतलब अब त्यो आँखाबाट देखिन्न। अनि उनको चाहिँ समथिङ 12-14 लाख लाग्ने रहेछ, तर तिनी फेरि डिस्चार्ज भएर फेरि ब्याक टु हस्पिटल आए, तर त्यो हस्पिटलवालाले क्यास दिनुपर्छ, हामीहरू उपचार गर्दैनौँ भनेको। अब आजकल त हस्पिटलबाट डिस्चार्ज भयो भने सबैले जेनजी कार्ड भन्ने कामै गर्ला छैन। त्यही भएर यो कार्ड चाहिँ मेन युजमा आउनु पऱ्यो हरेक जिल्लामा। जस्तै म डडेलधुरा छु भने डडेलधुरामा यो जेनजी कार्ड सरकारी हस्पिटलमा काम लाग्नु पऱ्यो, ऊ चाहिँ कालीकोटको छ भनेपछि कालीकोटमा जिल्ला हस्पिटलमा काम लाग्नु पऱ्यो, त्यो चाहिँ मेन हुनु पऱ्यो भन्ने हो।
त्यो चाहिँ होस् भन्ने इच्छा छ होइन? पवन, सरकारले के गरिदिन चाहिँ ठिक हुन्छ होला अब निकट भविष्यमा?
भविष्यमा त्यही, भविष्यमा चाहिँ अब यो जेनजी, अब जुन यो अब रेड पेसेन्टहरू छ होइन, अब जेनजीहरूको त्यो कार्डमा पनि कस्तो भने चाहिँ अब त्यो 24 गतिको पनि अब त्यो कोही सिंहदरबार जलाएको, कोही भाटभटेनी जलाएको, सर्वोच्च अदालत जलाएको, तिनीहरूलाई पनि जेनजी कार्ड दिइरहेको छ कि यत्तिकै घाइते भएर। अब मेन चाहिँ अब रेड पेसेन्ट को छ, गोली लाएर रेड पेसेन्ट को छ, एबिसी होइन के छ, कसरी ऊको ग्रेडिङ गरेको छ, त्यो स्टाइलले हेरेर अनि तिनीहरूलाई चाहिँ अनि फ्युचरको लागि चाहिँ केही गरिदिए भए हुन्थ्यो भने। नत्र अब कसैको त अब धेरैको छैन, अब कसैको खुट्टा छैन, कसैको ऊ छैन होइन, तिनीहरूलाई त गाह्रै हुन्छ होइन। अब त्यो कसैको त आँखै छैन, बरु उसको अब फ्यामिली कोही छ भने पनि, नत्र अब नेपाल सरकारले त अहिले त बाहिर विदेश जानेलाई सुशीला उहाँहरूले चाहिँ अनि त्यो के अरे झन् विदेश पठाउनु ला जस्तो कुरा भयो यो चाहिँ, के अरे कति के के दिने भनेर
जेनजीहरूलाई, जेनजीका घाइतेहरूलाई र मृतक परिवारका मान्छेहरूलाई विदेश पठाउने भन्ने क्या।
बरु
अब कसैको आँखै छैन, खुट्टै छैन, हातै छैन कि, त्यस्तो मान्छेलाई विदेशमा वर्किङमा पठाउने त्यो त अर्थै भएन नि त भाइ।
बरु नेपालमा केही गरौँ भन्ने छैन, अझ पनि विदेशै भनेर काम छैन नि त।
घाइतेको सहजीकरण होस् लङ टर्मको लागि होइन, शहीद परिवारहरूको पनि त्यही हो। अहिले चुनाव चुनाव भनेर नलागोस् सरकार होइन, त्यस्तै लाग्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.